बाइबलले विवाहको बारेमा भनेको कुराहरू बताउनुको लागि म तपाईँको अगाडि छु। बाइबलले हाम्रो हस्बेन्ड वाइफको विषयमा के भन्दछ भन्ने बारेमा म तपाईँलाई बताउन आएको छु। अनि साथसाथमा यो धेरै लामो विषय भए तापनि तर संक्षिप्तमा धेरै छोटकारीमा म तपाईँको अगाडि राख्न चाहन्छु। मसँग इङ्ग्लिसमा पनि छ मेरो कपी, नेपालीमा पनि छ। सबैजना त सायद म दिन सक्दिनँ तपाईँलाई, तर म पढाएको विषयहरू तपाईँले लेख्नु चाहिँ सक्नुहुन्छ, तर लेख्नुभन्दा पनि सुन्नु चाहिँ एकदमै मात्रामा राम्रो हो। यो सेमिनार किन हुँदैछ भन्नाले विशेष तीनवटा कुराहरू मैले जो बुझेको छु र मैले यो कपी बनाएँ तपाईँको अगाडि गइराखेको छु। तपाईँको विवाह सम्बन्ध असल छ अनि त्यसलाई अझ राम्रो बनाउन तपाईँ धेरै कुरा सिक्न चाहनुहुन्छ र तपाईँ अझै पनि सिक्न चाहनु गइराख्नु भएको छ। म यहाँ तपाईँको अगाडि तपाईँ पर्फेक्ट, एकदमै मात्रामा पर्फेक्ट हुनुहुन्छ, म एकदम पर्फेक्ट छु, हामी त्यो त भन्न सक्दैनौँ, तर अझै नै पर्फेक्टतिर, परिपक्वतातिर हामी जान चाहन्छौँ, हामी अझै मेच्युरिटीतिर जान चाहन्छौँ र नै हामी यहाँ सिक्न आएको छौँ यो सेमिनारमा। अनि म पनि पर्फेक्ट छुइनँ, तर मैले जे सिकेँ मेरो 27 वर्षमा तपाईँलाई म यहाँ के न के सिकाउन र तपाईँलाई हेल्प गर्न चाहिँ म आएको छु। प्रियहरू, तपाईँको वैवाहिक जटिल परिस्थितिबाट सायद हुनसक्छ भएर तपाईँ जाँदै हुनुहुन्छ, के भइरहेको छ र के गर्न पर्ने हो, कस्तो कदम चाल्न पर्ने हो, सो तपाईँले बुझ्न सकिरहनु भएको छैन होला, तर तपाईँ आफ्नो वैवाहिक सम्बन्धलाई परिवर्तन गर्न तयार र इच्छुक चाहिँ हुनुहुन्छ। हुनसक्छ तपाईँको वैवाहिक जीवनमा केही जटिल परिस्थितिहरू होला, केही न केही समस्या समाधान भइराखेको छैन होला, तपाईँको फ्यामिलीमा केही न केही तलमाथिहरू भइराखेको पक्कै पनि होला। अनि अब आउँदो दिनमा कुन तरिकाले राम्रो फ्यामिली बनाउनु पर्ने हो, परिवार बनाउनु पर्ने हो भन्ने बारेमा तपाईँ सोच्दै हुनुहुन्छ होला। प्रियहरू, राम्रो कुरा, पोजिटिभ तपाईँले सोच्दै हुनुहुन्छ, म अझै मेरो परिवार राम्रो बनाउन चाहन्छु, राम्रो होस् बनाउन चाहन्छु, यो एकदमै राम्रो कुरा हो र नै म तपाईँलाई यो विषयमा हेल्प गर्न चाहन्छु। तपाईँ पोजिटिभ हुनुभएको कारणले गर्दा म तपाईँलाई हेल्प गर्न प्रियहरू म गइराखेको छु। कतिजनाले बुझ्नै सकिरहनु भएको छैन होला, डाउट होला, मैले ठिक बिहा गरेँ कि गरिनँ होला, मैले सही हस्बेन्ड चुने या चुनिनँ, सही वाइफ चुने कि चुनिनँ भन्नेमा पनि तपाईँलाई बिब्लाटोमा हुनुहुन्छ होला। निश्चय पनि आजको दिनभरिको सेमिनारले तपाईँलाई एउटा कन्फर्मेसन आउनेछ, म सही छु या छुइनँ, मेरो परिवारलाई मैले बनाउनु पक्का पनि सक्छु या सक्दिनँ भन्नेमा तपाईँलाई कन्फर्मेसन आउँछ। अनि फाइनली म आशा गर्छु तपाईँले आफ्नो परिवार सुन्दर बनाउन सक्नु नै हुन्छ। हालेलुया। किनकि हाम्रो परमेश्वरले चाहिँ जहिले पनि हाम्रो परिवारलाई सुन्दर बनाउनुहुन्छ। प्रियहरू, तपाईँको वैवाहिक सम्बन्ध हुनसक्छ किनारमा पुगेको छ, एक्सट्रिम पोजिसनमा पुगेको छ, तपाईँले आशा गुमाउनु भएको छ र सबै कुरा त्यागिदिनु भएको छ, लत्ता छाडिदिनु भएको छ हुनसक्छ कतिजनाले। त्यस्तो व्यक्तिको लागि चाहिँ तर आज एकदमै मात्रामा आशा हो, समाधान तपाईँले पाउनुहुनेछ। हुनसक्छ कतिजनाको फ्यामिली एकदम गाह्रो होला, गाह्रो होला कतिजनालाई, अन्तिम समस्यामा हुनसक्छ तपाईँहरू मेरो परिवार हुँदैन कि के हो भन्नेमा पनि पुगिसक्नु भएको होला क्लाइमेक्समा। तर प्रियहरू, तपाईँलाई परमेश्वरले आजको दिन आजको शिक्षाबाट त्यो क्लाइमेक्सबाट निकालेर तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुनेछ, पक्का पनि समाधानमा ल्याउनुहुनेछ। हालेलुया। म आशा गर्छु सायद सबै त्यस्तो नहोला, हुनसक्छ तपाईँहरू त्यस्तो समस्या भएको त नाम आउनु नै हुन्थेन होला। म त देखिराखेको छु तपाईँको अनुहार हेरेर, तपाईँको नाच, तपाईँको गान, तपाईँको मुस्कुराहट देखेर तपाईँको परिवार पक्का पनि राम्रो छ। हालेलुया। जहाँसम्म राम्रो छ, तर हुनसक्छ मितको गोरु मनैमा हुनु पनि सक्छ, कतिको भनाइ छ। म तपाईँलाई हेल्प गर्न चाहन्छु आजको दिनभरिको यो सेमिनारबाट। ल अब हामी अगाडि जाउँ। यदि तपाईँ विवाह सम्बन्ध विच्छेद अथवा पारपाचुके गर्न सोचिरहनु भएको छ भने कृपया कुनै मूल्यमा त्यस्तो नगर्नुहोस्। हुनसक्छ यहाँ छैन होला, तर मैले यो राख्नै पर्ने भयो। कतिजनाले पारपाचुके, कतिजनाले डिभोर्सलाई सोच्ने गर्दछ, तर बाइबलले, परमेश्वरले डिभोर्सको बारेमा कहिल्यै पनि प्रियहरू प्रायोरिटी दिँदैन। हामी अहिले हेर्नेछौँ मलाकीको 2:16 हेर्नेछौँ। तपाईँले बाइबल नखोल्नुहोस्, do not open your Bible, just follow me है, मलाई हेर्न मात्रै होला, तपाईँको समय निकै लाग्छ होला। मलाकीको पुस्तकमा जब हामी 2 हेर्छौँ, 2:16 सुन्नु होला ल, तपाईँले सुन्नु होला। यसरी लेख्दछ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। God hates divorce है। परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, मानिस आफैले आफैले आफ्नो प्रस्थले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु। सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गरेर विश्वास भङ्ग नगर। 16 मैले पढेँ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। परमेश्वरले स्पष्ट भनिदिनु भयो पुरानो नियम मलाकी 2:16 16 पदमा पारपाचुकेलाई उहाँले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ भनेर प्रियहरू बाइबलले भन्दछ। यो मैले भनेको होइन। त्यसले त तपाईँको विवाहको असफलतामा यदि तपाईँ हुनुहुन्छ भने, प्रब्लम्स तपाईँलाई भइराखेको छ भने म सम्बन्ध विच्छेद गर्छु, डिभोर्स गर्छु। प्रियहरू, डिभोर्स समाधान होइन। विवाह गरिसकेको बादमा डिभोर्स कहिले पनि समाधान होइन, किनकि बाइबलले नै, परमेश्वरले नै सम्बन्ध विच्छेदलाई इन्कार गर्नुभयो भनेदेखिलाई डिभोर्स कहिले पनि समस्याको समाधान होइन। बाइबलले डिभोर्सको कुरा गर्दैन, प्रभुले प्रिफर गर्दैन। यो परमेश्वरको आवाज हो, मैले भनेको प्रियहरू होइन। अनि मत्तीको 19 अध्यायमा पनि म जब पढ्छु, मत्ती 19 अध्याय पदमा पनि सम्बन्ध विच्छेदको बारेमा एकदमै राम्रो लेखेको हामी पाउँदछौँ। मत्ती 19 अध्यायलाई म यसरी पढ्दैछु, हजुरले राम्रो सुनिदिनु होला। 19:3 यसरी म पढ्दैछु। विवाह विच्छेद भन्ने टपिक नै रहेछ बाइबलमा। फरिसीहरू उहाँका आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, अथवा यीशु मसीहलाई फरिसीहरूले सोध्नुभयो, के कसैले कुनै कारण स्वास्नीसँग विवाह विच्छेद गर्न उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो, तर र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसित मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। तिनीहरूले उहाँलाई भने, यीशु मसीहलाई भने फरिसीहरूले, मोशाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए त? यीशु मसीहलाई टेस्ट गर्दैछ मान्छेहरूले, न्यु खोज्दैछ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि त यस्तो थिएन। म तिमीलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नो स्वास्नीलाई त्यागेर अर्कोसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागीकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। त यहाँ पनि परमेश्वरले न्यू टेस्टामेन्ट मत्तीमा आएर, ओल्ड टेस्टामेन्ट मलाकीमा आएर दुईटै पत्रहरूमा परमेश्वरले डिभोर्सलाई मन पराउनुहुन्न। सुन्नुहोस् है, डिभोर्सलाई मन पराउनुहुन्न उहाँले। समाधान होइन, डिभोर्स समाधान होइन, तर व्यभिचार, यस यदि व्यभिचार गर्छ जसले, पतिले अगर व्यभिचार गर्छ र पत्नीले भेट्छ, यदि पत्नीले व्यभिचार गर्छ र पतिले भेट्छ, रङ्गे हात भन्यो या त रेड ह्यान्ड भेट्छ, त्यो चाहिँ खतरनाक कुरा हो, त्यो चाहिँ एउटा बिग इस्यु हो। त्यहाँ पुगेर चाहिँ डिभोर्स गर्न सकिन्छ भन्ने कुराहरू बाइबलमा लेखेको पाउँदछ। अझै म केही न केही प्रमाणहरू तपाईँलाई, हामीले भर्खर हाम्रो मण्डलीमा के के कुरा भोगिराखेको छौँ भर्खर भर्खर भन्ने कुरा म टेस्टिमनीमा आउन चाहन्छु। ल अब रब्बीहरूका दुईवटा स्कुल सामाई र हिल्लेको विवाह विच्छेद हुन सक्ने कारणको विषयमा मतभेद थियो। फेरि एउटा बाइबलको एउटा स्कुलको कुरा म गर्दैछु। सामाई र हिल्ले भन्ने यो अलग अलग दुईटा यो स्कुलहरू हो। सामाई हिल्ले भन्दा धेरै कट्टर अथवा अति नियमनिष्ठ थियो अनि व्यभिचारको कारणमा मात्र विवाह विच्छेद गर्नुपर्छ भन्ने अनुमति दिन्थ्यो यो स्कुलले चाहिँ, सामाई भन्नेले चाहिँ। तर हिल्लेले भने कुनै पनि कारणमा विवाह विच्छेद गर्न अनुमति दिन्थ्यो। संसारमा विभिन्न किसिमको अर्गनाइजेसन, विभिन्न किसिमको डक्ट्रिन, विभिन्न किसिमको कलेजहरू छ जो तपाईँलाई मलाई थाहा छ। 300 भन्दा बेसी कल्टहरू छ, 300 भन्दा मोर के छ कल्टहरू छ, झुटा शिक्षाहरू छ। तपाईँले धेरैजनालाई यो बारेमा थाहा छ, तपाईँले स्टडी गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि, त्यही कारणले मैले भनेको चाहिँ हिजो किताबहरू पढ्नु, हामीले यो विभिन्न कुराहरूमा बेसी समय बर्बाद गर्नु हुँदैन हामी बिलिभरहरूले है। हामीले एकदम राम्रो राम्रो किताब पढ्नुपर्छ, बुकहरू पढ्नुपर्छ, कल्ट भनेको के हो, हामीले मान्दै गरेको डक्ट्रिनको बारेमा हामीले धेरै बुक्सहरू पढ्नुपर्छ। नानीहरू let's study, तपाईँले स्टडी गर्ने एकदमै मात्रामा स्टडी गर्नैपर्छ। हामीले त हाम्रो चर्चमा एउटा सिद्धान्त जस्तो बनायौँ, एउटा किताब 15 दिनभित्रमा पढी सिधाउनुपर्छ एउटा अगुवाले, अरू सबै बिलिभरले, सबै हामी त बाँड्छौँ किताब। 15 डेजभित्रमा you must finish and come. सन्डेको दिन आउनु, तीन तीन चार चारजनाले दुई दुई मिनट के गर्नु, गवाई बाँड्नु, कुन किताबबाट के आशिष पायो, फेरि किताब एक्सचेन्ज हुन्छ आफ्टर 1 मन्थ। कुरा बुझ्नुभयो? हामी पुरा किताब पढ्न लगाउँछ हाम्रो नानीहरूलाई। हाम्रो नानीहरूले कलेज पनि पढ्छ एकाडेमिक, त्यसको बादमा बिटिएस, कसैले एमटिएस, कसैले पिएचडी गरिराखेको छ, उनीहरूले पढ्छ। हामीले पढ्नुपर्छ। अनि हजुरलाई म प्रेरणा दिन चाहन्छु, तपाईँले धेरै राम्रो किताबहरू पढ्नुहोस्, प्रभुको बारेमा किताबहरू पढ्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ अनि प्रभुले तपाईँलाई ज्ञान बुद्धि दिनुहुन्छ। यो सामाई भन्ने एउटा स्कुलले चाहिँ उनीहरू चाहिँ एकदम कठोर थियो। उनीहरूले चाहिँ व्यभिचारको कारणले मात्रै चाहिँ सम्बन्ध विच्छेद हुनुपर्छ, पाल्पाचुके हुनुपर्छ भन्नेमा उनीहरू अडान राखेको थियो। अनि म पनि यसलाई मानिलिन्छु, यसलाई म मानिलिन्छु। बाइबलले पनि त्यही कुरा बताउँदछ, व्यभिचार बाहेक चाहिँ डिभोर्स नगर्नु, व्यभिचारमा पक्रा पऱ्यो भने मात्रै डिभोर्स गर्नु, तर व्यभिचार बाहेक हामी मिलाउन सक्छौँ, फेरि परिवार बनाउन सक्छौँ, फेरि सम्बन्ध हामी गाँस्न सक्छौँ भनेर यो सामाई भन्ने कलेजले स्कुलले भन्दछ। तर हिल्ले भन्ने एउटा स्कुल छ, उसले चाहिँ कुनै कारणमा पनि डिभोर्स गर्दाखेरि भइहाल्छ, सानो सानो केसेसमा डिभोर्स गर्दा भइहाल्छ। धेरै कन्ट्राडिक्ट कुराहरू पनि संसारमा छ, तर यो हिल्ले भन्ने संस्था अथवा हिल्ले भन्ने स्कुललाई चाहिँ म चाहिँ मान्दिनँ। कुनै पनि विषयमा ठाकठाक हुन्छ, हामी डिभोर्स गरिहाल्दैनौँ। सानो सानो इस्युमा हामी डिभोर्स गर्दैनौँ, परमेश्वरले डिभोर्स मन पराउँदैन। तर व्यभिचार, एडल्ट्रस चाहिँ बहुत डरलाग्दो हो, परमेश्वरले पटक्कै मन पराउनुहुन्न। ल, विवाह विच्छेदलाई, सरी, अगाडि जाउँ हामी। येशूलाई सोधेको प्रश्न उहाँलाई जाँच गर्नको निम्ति थियो। येशूले रब्बीहरूको प्रथा र व्यवस्था 24:1 को तर्कको आधारमा त्यस प्रश्नको जवाब दिनु भएन, बरु सृष्टिको विवरण र परमेश्वरको सुरुको योजनाको आधारमा जवाब दिनुभयो। विवाह विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ अनि कुनै पनि परिस्थितिमा त्यसो गर्न हुँदैन, तर सम्बन्ध सुधारेर फेरि वैवाहिक सम्बन्धमा जोडिनुपर्छ, यसो गर्न सम्भव छ। प्रियहरू, विभिन्न इस्युहरू आउन सक्छ फ्यामिलीमा, विभिन्न इस्यु। अहिले म टाकटुक यो बेलुकासम्म इस्युहरू निकाल्छु तपाईँको अगाडि, चिरफार गर्छु आज म तपाईँको अगाडि। आज धेरै अपरेसन हुन्छ फ्यामिलीभित्र र नै you give me more time भनेर आज मैले भनेको, किनकि आज एकदम प्रेसियस समय तपाईँको र मेरो निम्ति हो प्रियहरू। र प्रियहरू, कुनै पनि सम्बन्ध ठाकठाक हुन्छ, विभिन्न इस्युहरू आउँछ, हामी सम्बन्ध विच्छेदमा पाल्पाचोकीमा हामी गइहाल्नु हुँदैन। अनि विवाह नगरेको नानीहरू पनि यहाँ बस्नु भएको छ, हजुरको लागि पनि राम्रो हो। हालेलुया। राम्रो विवाह नगर्नु भन्दा अगाडि यो क्लासमा बस्नु पाउनु एउटा ठुलो प्लेजर म भन्छु। प्रियहरू, परमेश्वरले तपाईँलाई सहायता गर्ने बारेमा। अब छक्क पर्ने तथ्याङ्कहरू, ल छक्क पर्ने तथ्याङ्कहरू। घरमा पास्टरको परिवार कति सुरक्षित छ? अब पास्टरबाट सुरु गरौँ। म पनि पास्टर हो। तपाईँ धेरैजना यहाँ पास्टर हुनुहुन्छ फ्युचरमा गएर, हामी हो तपाईँहरू फ्युचरको धेरै ठुलो ठुलो पास्टरहरू हो। हालेलुया। ग्रेट ग्रेट अपोस्टलहरू, ग्रेट ग्रेट बाइबल टिचरहरू, ग्रेट ग्रेट इभान्जलिस्टहरू, ग्रेट ग्रेट मिसनरीहरू, ग्रेट ग्रेट अर्गनाइजेसन हेडहरू, ग्रेट ग्रेट तपाईँहरू अगुवा हुनुहुन्छ। त्यसै अस्ट्रेलियामा प्रभुले ल्याउनु भएको होइन। परमेश्वरको निम्ति तपाईँहरू ठुला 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 दास दासीहरू हुनुहुन्छ अहिले पनि भविष्यका लागि। हालेलुया। एक दिन त पक्का पनि परमेश्वरले तपाईँलाई ब्रिस्बेनमा हुनसक्छ, केन्समा हुनसक्छ, सिडनीमा हुनसक्छ, या अस्ट्रेलियाको विभिन्न भागमा तपाईँलाई एक दिन सायद पास्टरको कल परमेश्वरले तपाईँलाई दिनुहुन्छ र एक दिन तपाईँ अगुवा बन्नुहुनेछ। हालेलुया, हालेलुया। अरू कतिजना अहिले अगुवा हुनुहुन्छ, प्रभुलाई धन्यवाद। अनि त्यो दिन तपाईँ पास्टर बन्नुहुँदा, अर्गनाइजेसन हेड बन्नुहुँदा, मिसनरी बन्नुहुँदा, अपोस्टल बन्नुहुँदाखेरि, तपाईँलाई बाइबल टिचर बन्नुहुँदाखेरि यो शिक्षा धेरै तपाईँलाई काम लाग्छ। हालेलुया। अब छक्क पर्ने तथ्याङ्कहरू हामी पास्टर्सहरूको परिवारको बारेमा म भन्दैछु, एल्डरको परिवारको बारेमा भन्दैछु, हामी अगुवाहरूको बारेमा अलिकति म अब भन्न गइराखेको छु। हामी जो लिडरहरू छौँ, लिडरसिप म्यागजिनले कुनै विदेशको पास्टरको सर्वेक्षण गर्दा भेटाएको कुराहरू, लिडरसिप म्यागजिनले नामै भनौँ एउटा देश, त्यसो अमेरिका पास्टरको सर्वेक्षण गर्दा भेटाएको, अमेरिकन सुन्नुहोस् है, अमेरिकन पास्टर्सहरूको तथ्याङ्क निकाल्नुभयो। सबै अमेरिकाको पास्टरहरूलाई के गर्नुभयो? सर्वे गर्नुभयो, पुरा सर्वे गर्नुभयो। अनि सर्वे गर्दा भेटेको तथ्याङ्कहरू 94%ले आदर्श परिवार बनाउन दबाउमा परेको जस्तो महसुस गर्छ। अमेरिकन पास्टरहरूले चाहिँ 94% पास्टरले चाहिँ आदर्श परिवार, एउटा राम्रो परिवार, एउटा परमेश्वरसँग डराउने परिवार, प्रभुको डर र भयमा रहने परिवार बनाउनु चाहिँ 94% पास्टरहरूले चाहिँ दबाउ, एकदमै दबाउ महसुस गर्छ उनीहरूले। उनीहरूलाई पुरा टेम्पटेसन लाग्छ राम्रो परिवार बनाउनु। I am talking about the pastor of America. कुरा बुझ्नुभयो?
यो सर्वे गरेको 94% परिवारहरूले चाहिँ अमेरिकन पास्टरहरूले चाहिँ, जसलाई हामी कोही बेला व्हाइट स्किन भन्ने हामी टर्म चलाउँछ होइन, वर्ड चलाउँछ, सेतो छाला, सेतो छाला एक्चुअली नभन्नुपर्ने हो, तर के गर्नु अब त्यसो भन्दैमा पाप त भए पनि हाल्दैन होला, तर सेतो छाला सेतो छाला भन्छ हामीले। We love them, we respect them actually. तर 94% पास्टरहरूले चाहिँ पुरा दबाउ महसुस गर्छ अरे, सुन्दर परिवार बनाउनु र राम्रो परिवार बनाउनु, असल परिवार बनाउनु र आफूलाई एकदमै खुसी मान्दैन उनीहरू। एक्चुअली उनीहरू बनाउनु चाहँदैन सुन्दर परिवार, तर दबाउ महसुस गर्छ उनीहरू आफैले आफूलाई। कुरा बुझ्नुभयो? राम्रो सुन्नु होला ल। 24%ले वैवाहिक परामर्श प्राप्त गरेका छन् वा गरेका छन् वा गरिरहेका छन्। केवल 24% पास्टरहरूले मात्रै विवाहको बारेमा अरू मान्छेहरूबाट, अरू व्यक्तिहरूबाट उनीहरूले सरसल्लाह लिएका छन्। केवल 24% पास्टरले मात्रै वैवाहिक सम्बन्धको बारेमा उनीहरूले टिचिङ अरूबाट लिएका छन्। बल्ल 24% पास्टरले चाहिँ उनीहरू राम्रो परिवार बनाउन चाहन्छ। पास्टरहरूले म मेरो परिवारलाई राम्रो बनाउन चाहन्छु, एकदम राम्रो बनाउन चाहन्छु भने उनीहरूले चाहिँ टिचिङ लिन्छ, परामर्शदाताकोमा जान्छ, मेन्टरकोमा जान्छ। मैले किन हिजो तपाईँलाई मेन्टरको कुरा गरेँ? मेन्टर बनाउनु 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 किन मैले भने? मेरो त 7-8 जना मेन्टरहरू छ, हमेसा म मेन्टरको अधीनमा बस्छु। हालेलुया। 24% पास्टर लिडरहरूले चाहिँ उनीहरूले राम्रो परिवार कसरी बनाउने उनीहरू पुरा खोजी गर्छ, उनीहरूले पुरा खोजी गर्छ। सुन्नुहोस् है अगुवाहरू, 94%लाई त बोरिङ लाग्छ सुन्दर परिवार बनाउनु र राम्रो परिवार बनाउनु र। इभन पास्टरको तथ्य कुरा गर्दैछु म, लिडरको कुरा गर्दैछु, अगुवाहरूको कुरा गर्दैछु म यहाँ। 33% पास्टरहरू आफ्नो दाम्पत्य जीवनको यौन सम्बन्धसँग असन्तुष्ट छन्। ल, केही रिस्क कुराहरू म भन्न गइराखेको छु, भेरी रिस्की कुराहरू भन्न गइराखेको छु अब म। र नै मैले भने कुरा नबुझिकन केही अपलोड नगर्नु, के के नभन्नु, अघि नै मैले भनेको केही लाजमर्दो कुराहरू मैले भन्नै पर्ने हुन्छ तपाईँलाई। This is the seminar. 24 hour pastor leader, 33% pastor लिडरहरू चाहिँ आफ्नो दाम्पत्य जीवन, आफ्नो वाइफसँग, उनीहरूको सेक्सुअल इन्टिमेसीसँग, उनीहरूको शारीरिक सम्बन्धसँग उनीहरू सेटिस्फाई छैन। उनीहरू they are not satisfied. यो तथ्याङ्क हो। उनीहरू ह्याप्पी छैन आफ्नो वाइफसँग, आफ्नो हस्बेन्डसँग, आफ्नो वाइफसँग स्पेसली उनीहरू ह्याप्पी छैन। भरै आउँछु म अझ यसको माइनर माइनर कुराहरू। 9% पास्टर्सहरूले बाहिरका स्त्रीसँग सम्बन्ध राख्छन्। यो एटम बम पास्टरको लागि के हो? अमेरिकन पास्टरको लागि यो परमाणु बम हो। They are pastoring, they are priest from heaven. हामी भन्छौँ गडली म्यान, बट सरी, उनीहरूले 9% पास्टरहरूले गैर स्त्रीसँग उनीहरूले सम्बन्ध राख्छन्। भेट्टायो भने त यस्तो पास्टर लिडरलाई त टर्मिनेट गरिहाल्नुपर्छ, हो क्या भन्नुहोस् त। यो त अहिले त म अमेरिकन पास्टर कुरा गरिराखेको छु। I don't know American, Australian, यहाँको अस्ट्रेलियन इङ्ग्लिस पास्टरको कस्तो छ म त्यो जान्दिनँ। यो त तथ्याङ्कको कुरा हो। 9%ले बाहिर स्त्रीसँग सम्बन्ध राख्छ। अनि दुःख कुरो, त्यस्तो पास्टरहरू आफू पनि हेभन त जाने होइन नि, सायद उसलाई पछ्याउनेहरूको पनि डाउट चाहिँ हुन्छ, होइन भन्नुहोस् त। जो पास्टर व्यभिचारी छ उसलाई त हामी त पछ्याउँदैनौँ नम्बर एकमा त। जो पास्टर व्यभिचारिणी छ, एल्डर व्यभिचारी छ, we cannot follow them, होइन? हामी फलो गर्न सक्छौँ र फलो गर्न सक्दैनौँ नि। बाटो अगुवा नै बाटो अगुवा भन्ने अब के गर्नु, नेपाली, हाम्रो नेपाली उखानै यस्तो हो क्या। You translate in English, अगुवा नै बाटो अगुवालाई अङ्ग्रेजीमा कसले ट्रान्सलेट गर्छ? आज दिनभरिमा ट्रान्सलेट गरेर मलाई भन्नु। तपाईँ राम्रो इङ्ग्लिसमा हुनुहुन्छ, सायद पास्टर नेम इङ्ग्लिसमा राम्रो हुनुहुन्छ। हाम्रो नेपाली उखानहरू राम्रो राम्रो छ। अगुवा नै के अरे बाटो ड्यास ड्यास। 9% अगुवाहरू अमेरिकनहरू व्यभिचार छ, उनीहरूले गैर स्त्रीसँग सम्बन्ध राख्छन्। 19%ले आफ्नो जीवनसाथी बाहेक अरूसँग अनुचित यौन सम्पर्क राख्छन्। हेर्नुहोस् है, 19% पास्टर लिडरहरूले अमेरिकामा आफ्नो जीवनसाथी बाहेक, आफ्नो जीवनसाथी त छँदै नै छ, अरूसँग अनुचित सम्बन्धहरू राख्दछ। अघि भन्यो भने 9% पास्टरले चाहिँ बाहिरको स्त्रीसँग सम्बन्ध राख्छन् उनीहरूले, रिलेसन राख्छन् उनीहरूले। हुनसक्छ त्यसमा यौन सम्पर्क नै भन्ने कुरा उनीहरूले गर्छन् गर्दैनन्, तर 19% पास्टर्सहरूले चाहिँ डाइरेक्ट उनीहरूले गैर स्त्रीसँग उनीहरूले यौन सम्पर्क राख्छन्। परिवार किन टुट्छ भन्ने कुरामा जानुभन्दा अगाडि यो तथ्याङ्कहरू चाहिँ सर्वे गरे मानिसहरूले, सर्वे गरे। म चाहिँ पत्रकार पनि भएको कारणले गर्दा मलाई मनपर्छ सर्वेहरू गर्नु। एकदम बेसी मात्रामा म सानैबाट जर्नलिजम बारेमा इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि मलाई यस्तो धेरै मनपर्छ। तपाईँहरू पनि साथ धेरैजना यहाँ हुनुहुन्छ र नै भने मैले स्टडी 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 पढाइमा समय दिनुभएको कारण त्यो 16% पास्टरका पत्नीहरू असन्तुष्ट छन्। 16% पास्टरका पत्नीहरू असन्तुष्ट छन्। ल अब फेरि अर्को बम ब्लास्ट। 16% पास्टरका पत्नीहरू असन्तुष्ट छन् आफ्नो हस्बेन्डसँग अमेरिकामा। They are not satisfied. आफ्नो हस्बेन्डसँग सेटिस्फाई छैन उनीहरू 16%। किन पापमा चुके, किन डिभोर्समा जान्छन्? प्रियहरू, यो तथ्याङ्कले प्रियहरू एकदमै हामीलाई तर्साउँदछ। प्रियहरू, 69% आफ्नो व्यस्त कार्यतालिकालाई दोषाउँछन्। 69% हस्बेन्ड वाइफ हुन्छ उनीहरूले उनीहरूको परिवार राम्रो नहुनुमा 69%ले चाहिँ म बिजी छु, म बिजी छु, म बिजी छु, म बिजी छु, म बिजी छु। अब अहिले त अमेरिका जाने हाम्रो नेपाली पास्टर पनि धेरै बिजी हुनुभएको छ। I don't know about Australia, कतिको बिजी हुनुहुन्छ। व्यस्तता देखाउँछ, राम्रो प्रयास नहुनुमा बिजी छु, बिजी छु, बिजी छु, काम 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 काम, बिजी छु। प्रियहरू, मोर बिजी राम्रो होइन है। क्रिस्चियन परिवारमा त राम्रो हुँदैन होइन एकदमै मात्रामा। बिजी बिजी बिजी, काम बिजी बिजी, थाहा छैन म काम गर्छु, थाहा छैन तिमी काम गर्छ, थाहा छैन उनी काम गर्छ, बिजी बिजी। कतिवटा देशमा त बुढाहरूले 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 बुढाहरूले।
सेवा, मलाई चाहिँ टाइम दिँदैन, सेवा सेवा सेवा, मलाई चाहिँ समय छैन, सेवा सेवा सेवा, खै परिवारलाई त समय। यो 35%ले अब्जेक्सन गरिराखेको हुन्छ प्रियहरू। 55% कुनै यस्तो व्यक्ति छैन जोसँग तिनीहरूले आफ्नो यौन परीक्षाको कुरा गर्न सकोस्। 55% पास्टर अगुवा लिडरहरूले उनीहरू अन्जान छन्। उनीहरूलाई धेरैपल्ट म बिहा गरेको हो कि होइन जस्तो लाग्छ अरे 55% पास्टर अगुवाहरूलाई। यस्तो उनीहरूले महसुस गर्छ कि मेरो बुढी छ कि छैन, मेरो बुढा छ कि छैन। यस्तो बनिसकेको छ देशहरू प्रियहरू, यस्तो देशहरू बिगरेको छ। 55% पास्टर अगुवा लिडरहरूले कोही बेला म म्यारिड हो कि, पास्टर आमाले म म्यारिड हो कि भन्नेसम्म उनीहरू पुगिसकेको छ। यति साह्रो बिजी सेड्युल, काम, धन सम्पत्ति। त्यो कारण बाइबलमा धेरैपल्ट परमेश्वरले धन सम्पत्तिलाई मन पराएको छैन नि, हो र? याद छ कि छैन भन्नुहोस् त? बाइबलमा कतिपल्ट परमेश्वरले धन सम्पत्तिलाई मन पराएको छैन। कति जग्गातिर परिवार भस्म हुन्छ, फ्यामिली भस्म हुन्छ है, आफ्नो परिवार टुट्छ भने परमेश्वरलाई मायना राख्दैन त्यो धन सम्पत्तिको, हो कि होइन भन्नुहोस् त? किनभने परमेश्वरले चाहिँ पहिला परिवार बनाउन चाहनुहुन्छ। हालेलुया। तर रुपियाँ पैसाले त धेरै परिवार खत्तम गरिदिएको छ, कामले, नोकरीले। यो तथ्याङ्कले तपाईँ र मलाई धेरै सहायता पुर्याउँदछ। 61% पास्टरहरू तिनीहरूका केही घनिष्ठ मित्रहरू छन् भनी स्वीकार गर्छन्। 61% पास्टरहरूले चाहिँ घनिष्ठ मित्रहरू छन्, राम्रो साथीहरू छन् जोसँग म समय बिताउ। यसको मतलब चाहिँ केटीहरू साथी, नराम्रो साथी भन्ने कुराहरू होइन। 61% पास्टरहरूले चाहिँ आफ्नो मित्रहरूसँग समय पनि बिताउँदो रहेछ, राम्रो राम्रो मित्रहरूसँग, राम्रो राम्रो फ्रेन्ड्सहरू पनि समय बिताउँदो रहेछ उनीहरूले। मलाई यो चाहिँ मन पर्यो, यो चाहिँ राम्रो हो, यो फाइदाजनक कुरा। र मैले हिजो तपाईँलाई भने तपाईँको मित्र कस्तो छ, तपाईँको फ्रेन्ड कस्तो छ। 12% क्रिस्चियन सेवकहरू, पास्टर लिडरहरू तिनीहरूका चर्चका सदस्यसँग, भनौँ कि नभनौँ, बहुत डर लाग्यो मलाई। 12% क्रिस्चियन सेवकहरू, पास्टर लिडरहरू तिनीहरूको चर्चको सदस्यहरूसँग यौन सम्बन्ध राख्छन् र व्यभिचार गर्छन्। हौ, यसको चाहिँ पुरा, यसको चाहिँ आइबी नै लाग्नुपर्छ। चर्चमा चाहिँ म सोच्छु एक दुईजना चाहिँ यस्तो खालको मान्छे पनि एपोइन्टमेन्ट गर्नुपर्छ हामीले। हामी पास्टर हतपत भ्याउँदैनौँ। सिक्रेट आइबी भन्छ नि, आइबीलाई के भन्छ यता अस्ट्रेलियामा चाहिँ? हामी चाहिँ सिबिआई आइबी भन्छौँ, भिजिलेन्स भन्छौँ। अस्ट्रेलियामा चाहिँ के भन्छ मलाई थाहा भएन, के भन्छ पास्टर यहाँ? हामी त उता इन्टेलिजेन्स ब्युरो आइबी भन्छौँ नि, सिक्रेट जासुसहरू। I don't know. Anyway, चर्चमा मलाई लाग्छ ठुलो चर्च भएपछि चाहिँ एक दुईजना आइबीहरू पनि हामीले राख्नुपर्छ होला जस्तो लाग्छ अब चाहिँ। किन भन्नुहोस् त, हामी पास्टरहरू धेरै भ्याउँदैनौँ कति कामहरू, कर्तव्य चाहिँ हाम्रो नै हो, तर पनि नभ्याउँदा चाहिँ अब त्यस्तो राख्नुहुन्छ होला। कसले व्यभिचार गर्दैछ, को घिनलाग्दो कुरामा छ, को नराम्रो काममा लाग्दैछ, कुन युवा कहाँ जाँदैछ, को कहाँ गएको हो, सेवामा गएको हो कि ऊ कता गएको, अब एक दुईजना आइबी लाउनु पर्छ होला। हालेलुया। त्यो आइबी पनि तर त्यस्तै हुनु पऱ्यो नि फेरि है, भरे आफै गएर फस्यो त। कुरा बुझ्नुभयो? एउटा देशबाट मलाई केही वर्ष अगाडि डरलाग्दो त्यो भाइले धोका दियो। 2 महिनाको लागि आउँछु भन्यो। उनको श्रीमतीले मलाई भरोसा गर्नुभयो, उनको श्रीमान पठाउने। मैले सब स्केजुलहरू बनाएँ। लास्टमा गएर तपाईँको साथमा भयो भने मात्रै पठाउने भने, अनि मैले सबै कुरा मिलाएँ, मेरो स्केड्युलमा चल्नुपर्छ। त्यो देशबाट आयो त्यो भाइ। भरे त काठमाडौँबाट ल्यान्ड भएपछि टाकटुक स्केड्युल त्यो केटाले चेन्ज गर्यो। म त्यो देशको नाम लिँदिनँ। अनि भरे त उसको बुढी उता, नानीहरू उता, उसको पहिलाको गर्लफ्रेन्ड रहेछ, पहिलाको गर्लफ्रेन्ड रहेछ क्याम्पमा। त्यो क्याम्पमा गएर उसको पहिलाको गर्लफ्रेन्डसँग उसको भेटघाटा बिस्तार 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 बिस्तारै हामीले पत्तो लगाइ छाड्यौँ, पत्तो लगाएर छाड्यौँ। म पहिला इन्डियन आर्मीमा काम गरेको, पहिला एक्स आर्मी हो म, किनकि त पढेको छु, पत्तो लाग्यो। अनि मेरो मलाई एक हप्ताभित्रमा दार्जिलिङको मिनिस्ट्रीहरू, नेपालको सब मिनिस्ट्री क्यान्सल, तिमी फर्स्ट टाइम हो धोका दियौ। मैले 25-30वटा देशमा काम गर्ने मौका पाएँ। मैले पास्टर जोरसँग म आदरमा बस्छु, डिसिप्लिनमा बस्छु। अहिलेसम्म धेरैजना मानिसहरू आउनुभयो डिसिप्लिनमा काम गरेर, तर तिमीले चाहिँ धोका दियौ सेवक भएर।
2 महिनाको आइटिनरी सब हामीले क्यान्सल गर्नु पऱ्यो नेपालको दुई तिनजना पास्टर महोदयहरूसँग अनि दार्जिलिङतिर भरे त गर्लफ्रेन्डसँग, उसको पुरानो गर्लफ्रेन्डसँग। अनि नेपालको पास्टर भने, पास्टर भन त्यो भाइ त होइन यस्तो यस्तो गर्नुभयो, कहाँ हुनुहुन्छ? ए पास्टर भने त्यो भाइ त आएर त यहाँ त कति 1-1.5 लाखको मोटर बाइक किनेर ऊ त अहिले त उसको पुरानो गर्लफ्रेन्डसँग कुदिराखेको छ, घुरिराखेको छ। अनफर्चुनेटली मैले थप्पड मात्रै लाउन सकिनँ त्यो भाइलाई। इन्डियाकै भए त सायद थप्पड पनि हान्थेँ होला म, विदेशको भएको कारणले गर्दाखेरि लगाइनँ मैले। यहाँसम्म रिस चाहिँ उठेको। पछाडि गएर त्यो केटोले, त्यो मिसनरी केटोले त्यो पुरानो पहिलाको उसको गर्लफ्रेन्डलाई बुढी हुँदा हुँदै नानी हुँदा हुँदै कन्सिभ बनाए, प्रेग्नेन्ट बनाएर गयो। त्यसको बादमा बुढीले थाहा पायो, सब परिवारले थाहा पायो, केटी छोडेर गए, माइतीतिर लगेर गए आफ्नो चेलीलाई, नानीहरूलाई। अनि त्यो केटाले चाहिँ, त्यो मिसनरी भएर आउने त्यो केटाले चाहिँ लास्टमा गएर अन्य जाति केटीलाई, गर्लफ्रेन्डलाई बिहा गरेर मलाई भगाएर लग्यो त्यो देशमा। इसाई सेवकहरूको कुरा यसरी म गर्दैछु, इसाई सेवकहरू यति साह्रो भ्रष्ट हुन्छ, यहाँसम्म भ्रष्ट हुन्छ। त्यसले गर्दाखेरि अस्ट्रेलियाबाट आउँदा दिनमा जवानहरू तपाईँ कहाँ कहाँ जानुहोस्, इन्डिया, भुटान, नेपाल, बर्मा, बङ्गलादेश, विश्वमा जानुहोस्, तपाईँले प्रमाण गर्नुहोस् कि म पक्का राम्रो सेवक हो। हालेलुया। प्रमाण गर्नुहोस् म राम्रो पास्टर हो। You are most welcome. तपाईँलाई त म त सबैजनालाई welcome गर्न चाहन्छु। एकैचोटि अड्डानुङ चाहिँ नआउनुहोस्, मेरो घर त्यत्रो छैन, एक दुईजना गर्दै मोस्ट welcome. सेवाको लागि आउनुहोस् तपाईँ है, तपाईँलाई एकदम मात्रामा welcome छ। गर्दाखेरि I don't know, पुरानो पुरानो बिर्सिसकेको गर्लफ्रेन्डहरू, बिर्सिसकेको बोयफ्रेन्डहरू, एकदम खतरनाक कुरा म गर्दैछु तपाईँलाई एकदम मात्रामा है। त्यसले डरलाग्दो कुराहरू गर्दो रहेछ, एकदमै गर्नु हुँदैन त्यस्तो कुराहरू हामीले। त 12% क्रिस्चियन सेवकहरू तिनीहरूको चर्चको सदस्यको यौन सम्पर्क राख्छन्। यो बहुत डरलाग्दो कुरा हो। 12% अमेरिकन पास्टर्सहरूले, गोरे पास्टरले भनौँ अब नभन्दा, उनीहरूले चाहिँ 12%ले चाहिँ आफ्नै चर्चको दिदीबहिनीसँग, आफ्नै चर्चको रियल जवानसँग यौन सम्पर्क उनीहरूले राख्छन्। यो एकदमै नराम्रो तथ्याङ्क हो, यो नराम्रो कुराहरू प्रियहरू हो। 80% त्यहाँको पास्टरका पत्नीहरू तिनीहरूको पतिले अर्कै काम गरे हुन्थ्यो भन्ने इच्छा गर्छ। हेर्नुहोस् त, 80% पास्टर पास्टरनी आमाहरू, एल्डर एल्डरनी आमाहरू, त्यहाँको अगुवाहरूले 80% पास्टरनी आमा अगुवाहरूले चाहिँ मेरो हस्बेन्डले पास्टरको काम नगरे हुन्थ्यो नि, मेरो पास्टरले यस्तो काम नगरे हुन्थ्यो नि, मेरो पास्टरले यस्तो काम, मेरो श्रीमानले यस्तो काम नगरे हुन्थ्यो, मेरो श्रीमानले पास्टरको काम, एल्डरको काम, मिसनको काम नगरे हुन्थ्यो, अरू काम गरे हुन्थ्यो नि भन्ने चाहन्छ त्यहाँकोहरूले। भन्नु मतलब हेर्नुहोस् त, खुसी रहेछ पास्टरनी आमाहरू, खुसी रहेछ त्यहाँको लिडरको बुढीहरू, खुसी रहेछ। 80% खुसी छैन उनीहरू। यहाँबाट थाहा भइहाल्छ उनीहरूले कसरी बिहा गरेको थियो पहिला, होइन? परमेश्वरबाट आएको थियो कि थिएन भन्ने कुराहरू यहाँ थाहा भइहाल्छ। परमेश्वरबाट आएको पति पत्नी लाइफ टाइम खुसी हुन्छ। हालेलुया। म भन्न सक्छु लाइफ टाइम खुसी हुन्छ परमेश्वरबाट आएको पति पत्नी, इन्डिङ लास्ट टाइमसम्म उनी खुसी हुन्छ। याद गर्नुहोस्, त्यसले गर्दाखेरि पत्नी पति माथिबाट परमेश्वरले भनेपछि नै आएको चाहिँ हुनुपर्छ। रुट चाहिँ हामीले त्यहाँ बुझ्न पर्ने कुराहरू हुन्छ प्रियहरू। म डाउट गर्छु यो पत्नीहरूलाई म डाउट गर्छु, यिनीहरूको विवाह त्यहाँतिर, यिनीहरूको विवाह यिनीहरूले कसरी बिहा गरेको मलाई थाहा छैन, म भन्न सक्दिनँ। यिनीहरू किन खुसी भएनन् होला भन्दाखेरि थुप्रै कुरामा डाउट गर्न सकिन्छ। थुप्रै कुरामा परमेश्वरबाट सायद थिएन होला एउटा त, त्यो पनि हामीले बुझ्न सक्छौँ। रेस अरू कतिवटा सिन र पापको कुरा तथ्याङ्क त आयो प्रियहरू। त अब त विश्वभरिको अब नेपाली पास्टरहरू एल्डरको परिवार चाहिँ कस्तो छ त? This the question. ल अब यो तथ्याङ्क हामीले एउटा अमेरिकाको पास्टरको बारेमा हामीले तथ्याङ्क लियौँ। त आज ल तपाईँ र मेरो नेपाली पास्टर अगुवाहरूको, तपाईँ र मेरो लिडरसिपमा, तपाईँ र मेरो चर्चको हाम्रो अवस्था कस्तो छ? You can evaluate yourself. कतिजनालाई त मैले यो तथ्याङ्क भन्दै जाँदाखेरि कतिजनालाई त सायद अलिअलि मुक्का लाग्यो होला, होइन र? हो के भन्नुहोस् त, कतिजनालाई त लाग्यो होला, कतिजनालाई अलिअलि लाग्यो होला, लाग्नु पर्यो नि, र नै त हामी बनिन्छौँ। हालेलुया। बोरिङ लाग्दछ है विषय हजुर, युथहरूले त अझ सिक्रेट कुरा गरोस् न भइराख्यो होला, कतिको हुन्छ युथहरू है। एनिवे गुड, राम्रो जवानहरू सिक्नुहुन्छ, राम्रो कुरा हो। प्रियहरू, तपाईँहरू मैले इभालुएट गर्नै पर्छ। हामी नेपाली पास्टर्सहरू, यहाँ तपाईँ यहाँको लिडरहरू, हाम्रो अवस्था कस्तो छ हामीले यहाँबाट मूल्याङ्कन गरिकन हामीले करेक्सन गर्नै पर्ने कुरा, टर्न आउट हुनुपर्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। दुःखको कुरो हामीसँग हो, नेपाली पास्टरहरूको अगुवाहरूको अहिलेसम्म तथ्याङ्क छैन, हामीले तथ्याङ्क बनाएको छैनौँ त्यस्तो। तर यो तथ्याङ्कले हाम्रो परिवार पनि कस्तो छ, हाम्रो भित्रै पनि कस्तो छ भन्ने चाहिँ हामीले इभालुएट गर्नुपर्ने कुरा हुन्छ। तपाईँको परिवार कस्तो छ त यो तथ्याङ्कमा? तपाईँ हस्बेन्ड वाइफको बिच, त्यस कारण बुढाबुढी राखेको, तपाईँ दुईजनाको तथ्याङ्क गर्दाखेरि तपाईँ दुईजनाको बिचमा चाहिँ कस्तो छ त? त्यसो भए यहाँबाट थाहा भइहाल्छ। यो एउटा अमेरिकन पास्टरको फ्यामिलीको कुरा गर्दै जाँदाखेरि you can evaluate yourself. तपाईँको परिवार तपाईँले इभालुएसन गर्न सक्नुहुन्छ। आज तपाईँहरू जो त्यहाँ जोडाजोडी हुनुहुन्छ नि, बहुत धन्यवाद परमेश्वरलाई। जो जसले मिस गर्नुभयो आफ्नो बुढी, जो जसले आफ्नो मिस गर्नुभयो बुढा या पति पत्नी, मलाई लाग्छ भरैसम्ममा हेट मेरो बुढा हुनुपर्थ्यो, हेट मेरो बुढी हुनुहुन्थ्यो, पक्का लाग्छ। मैले त यो सेमिनार धेरैपल्ट लिएको छु, हामी सँगसँगै लिएको छौँ, हाम्रो होल चर्चमा कति दिनसम्म लिएको छौँ, अरू जग्गा पनि पति पत्नी पति पत्नी नै हामीलाई धेरै सहयोग मिलेको छ। संसारभरिको मानिसको हृदय एउटै किसिमको भएकोले परिमाण पनि एकै किसिमको हुन सक्छ भन्ने सजिलै बुझ्न सकिन्छ। संसारभरिका मानिसको हृदय एउटै किसिमको भएका भन्नुको मतलब तपाईँले बुझ्नु पर्यो, मतलब तपाईँको हृदय र मेरो हृदय एउटै भन्नु खोजेको चाहिँ मैले होइन, तर हाम्रो अवस्थाहरू, हाम्रो सोचहरू, हाम्रो परिस्थितिहरू चाहिँ लगभग एउटा नै हुन्छ। गर्दाखेरि हाम्रो फ्यामिलीमा, हाम्रो परिवारमा पनि यो तथ्याङ्कले के गर्छ, सहायता पुर्याउँछ। हुनसक्छ हाम्रो जीवनमा पनि यस्तो घटनाहरू घट्न सक्छ। हामी पनि पापी मानिसहरू, सिनमा हामी भएर आयौँ आदम र हवाको पालादेखि। हाम्रो जीवनमा पनि यस्तो घटना घट्न सक्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन गइराखेको छु। अनि हामी यस्तो घटना घट्दैछ भने हामी होसियारी हुन सक्छौँ, हामी आफूले आफूलाई हामी बनाउन सक्छौँ। त अब अगाडि जाउँ हामी, यस्तो किन भइराखेको छ त? ल, पास्टरहरूको परिवारमा, अगुवाहरूको परिवारमा, हामी ख्रिस्टमा बाँचिसकेको परिवारमा किन यस्तो भइराखेको छ त? किन होला? तपाईँ यो तथ्याङ्कले तर्सिनु भयो कि तर्सिनु भएन? तर्सिनु भयो तपाईँ तथ्याङ्कले, म तर्सेको छु तथ्याङ्कले। किन यस्तो भयो त? त्यसमा एउटा आदर्श परिवार किन हुन सकेन? एउटा राम्रो परिवार किन हुन सकेन? एउटा मोडल परिवार हामी किन बन्न सकेनौँ? हामी अगुवाहरूकै फ्यामिली किन डामाडोल भयौँ? किन होला भन्ने कुरा बुझ्दै जाँदाखेरि एक दुईवटा कुराहरू, विवाह सम्बन्धी बाइबलीय ज्ञानको कमी। त्यो पछाडिको दरवाजा बन्द गरिदिनु होला है। र विवाह सम्बन्धी बाइबलीय ज्ञानको कमी। नम्बर 1 मा चाहिँ त्यो परिवारमा पाप आएको, त्यो परिवार टुट्दै गरेको, त्यो परिवार भत्किँदै गएको, त्यो परिवार आदर्श परिवार हुन नसकेको नम्बर 1 कारण चाहिँ हो बाइबलको वचन राम्रो, उनीहरूले वचन राम्रो पढेन, राम्रो बुझेन, बाइबलमा कसरी राम्रो परिवार बनाउन सकिन्छ भने उनीहरूले कोसिस गरेन। वचनको ज्ञानको कमी। बाइबलमा लेखेको छ नि होइन, मेरो जनहरू, मेरो व्यक्तिहरू धेरैजना चाहिँ के भयो, नष्ट भएर गयो ज्ञानको कमीले, शिक्षाको कमीले, टिचिङको कमीले, मेन्टरको कमीले। कुरा बुझ्नुभयो? एउटा चाहिँ ज्ञानको कमीले हो, एउटा ज्ञानको कमीले खोजी नै गरेन। म त स्टिल परिवार राम्रो कसरी बनाउनु, I try my best, म यति साह्रो कोसिस गर्छु, एभ्रिडे कोसिस गर्छु मेरो परिवार राम्रो बनाउनको लागि। धेरै हदसम्म सफलतामा पुगेको छु। 27 वर्ष भयो अब। हालेलुया, हालेलुया। 11 वर्षसम्म बिहा गरेर त हामी दुईजना बुढाबुढी त यस्तो पनि थियौँ, सँगै साइकलमा, सँगै रिक्सामा 11 वर्षसम्म कन्टिन्यू। अनि सिलगढीको केही पास्टर महोदयहरूले हामीलाई जिस्काउनुहुन्थ्यो, अब त भयो त हौ दुईजना के हो बुढाबुढी, अब त भयो त, अब त 11-12 वर्ष भयो त के साह्रो सँगसँगै, के साह्रो सँगसँगै, के साह्रो सँगसँगै, अब के गर्नु? ठुलो मान्छेले भनेको निहुँ खोज्नु भएन। तर अब अचम्म लाग्छ, जुन व्यक्तिले, जुन पास्टरले मलाई भन्नुभयो त्यो सिनियर पास्टर, उसको परिवार चाहिँ भताभुङ्ग भयो, 2-3 वर्ष अगाडि गए, भताभुङ्ग भएर गयो, खतमै भएर गयो, एडल्टिसमा पकडा पऱ्यो। कुनै किन उसले त्यसै मलाई भन्यो, I respect हिम, तर मलाई चाहिँ थाहा थियो म सँगसँगै हिँड्नुपर्छ। हालेलुया। 11 वर्षसम्म मतलब अहिले चाहिँ सँगसँगै हिँडेको छैन भन्नु मैले खोजेको होइन। हामी दुईजना बुढाबुढी लगभग 8-10वटा देश सँगसँगै हामी गयौँ नै। अहिले सानो छोरी आयो, सानो छोरीको कथा भोलि पर्सि बताउला तपाईँलाई। अनि अहिले हामी अलिकति सँगसँगै जान सक्दैन हामी सानो छोरी आएपछि। प्रियहरू, समर्पण वा प्रतिबद्धताको कमी। समर्पणलाई के भन्छ अङ्ग्रेजीमा? समर्पण र प्रतिबद्धताको कमी, lack of commitment, lack of biblical knowledge of the marriage, the lack of commitment. कमिटमेन्टको प्रियहरू, यो प्रतिबद्धता, समर्पण भन्ने शब्द मलाई साह्रै मनपर्छ। समर्पणको कमी, प्रतिबद्धताको कमी। ओ मेरो डियर वाइफ हो, मेरो हस्बेन्ड हो, मेरो बुढी हो, मेरो पति हो, खालि मेरो विश्वमा एउटै मैले मन पराएको मेरै पति हो, मेरै पत्नी हो। डेडिकेटेड, एकदम समर्पण। I love you, I dedicated you, I surrender you, I sacrifice for you. फेरि यो कमीहरू भएको कारणले गर्दाखेरि हो। तपाईँलाई थाहा छ, एउटा यो जोक्स जस्तै हो, तर जोक्स नै होइन, सत्यता हो। पहिला पहिला बुढाबुढीको हस्बेन्ड वाइफ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि दुईजना प्रेम भयो, लभ भयो, उनीहरू गार्डनतिर घुम्नु जान्थ्यो, कहाँ जान्थ्यो, हात बाँधेर। अनि दुईजना बुढाबुढी एकदम मात्रामा लभ हुँदाखेरि बिहा नगरिकन भन्थ्यो अरे, त तिम्रो र मेरो प्रेमको गवाईहरू, यो बादलहरू गवाईहरू हो, यो फुलहरू गवाईहरू, यो चराचुङ्गीहरू डाँडाहरू गवाईहरू हो। वाह, दुईजना एकदम मनमोहक, कति राम्रो, तिमी बिना म बाँच्न सक्दैन, तिमी बिना म यस्तो त्यस्तो। दुईजनाको प्रेम हुँदै त कति बेसी माया, कति बेसी माया। जस्तो अहिले तपाईँहरू कतिजना त हुनुहुन्छ, धेरै खुसी भएको छोरीहरू छोराहरू, वाह आज मेरो गर्लफ्रेन्ड छेउमा भएको भए, कतिले त भन्दै होला, कतिले बोयफ्रेन्ड मेरो छेउमा भएको भए, छोरीले मिस गर्दै होला, कतिजना त अलि बाहिर गएर मोबाइलमा बोलाउँ कि जस्तो लाग्दै होला। पछि गएर बिहा भयो उनीहरूको है। बिहापछि एउटा नानीको आमा, दुईटा नानी, तिनवटा नानीको आमा बाउ भयो। अनि बाटोमा जाँदै थियो, बाटोमा जाँदै थियो, बाटोमा जाँदै थियो। फेरि अन्त बुढाले चाहिँ भने अरे, पहिलाको कुरा सम्झेर भने अरे फेरि, अनि आज म भन्नु पर्यो अब, ओ प्रिय, हाम्रो तिनजना नानी भयो, हाम्रो परिवारको, हाम्रो फ्यामिलीको यी गवाएर, यी गवाएर, यो बादलहरू, ए कुरा नगर तिमी, नगर, नगर, के कुरा गर्छ? नानीको अन्डर पेन्ट छैन, नानीको लुगा छैन, नानीको खानेकुरा छैन, स्याहार्ने छैन, त्यो कुरा गर। खासमा बुढीले त्यति बेला सपोर्ट गर्नु पर्थ्यो, हो नि प्रिय, हो नि प्रिय, है बादलहरू अलिअलि बोलाउँछ भन्नु चाहिँ पर्थ्यो, होइन र भन्नुहोस् त। ए अहिले कुरा नगर तिमी। समर्पण त घट्दै गएको होइन, डेडिकेट घट्दै गएको, ह्याप्पिनेस घट्दै गएको। अब भरै हाम्रो क्रिस्चियन परिवारमा लडाइँ झगडा हुन्छ कि हुँदैन त्यो त भरै कुरा गर्छु म, बेलुका बेलुका कस्तो कस्तो हाम्रो वार हुँदो रहेछ भरै कुरा गर्छु म। हालेलुया। प्रियहरू, समर्पण र प्रतिबद्धताको कमी, एउटा प्रेमको कमी, लभको कमी, मायाको कमी। तपाईँलाई थाहा छ त अहिले बुझ्दै हुनुहुन्छ तपाईँले अहिले पहिला 10 वर्ष अगाडि कतिको प्रेम गर्नुहुन्थ्यो हस्बेन्डलाई, वाइफलाई, त्यति बेलाको प्रेम अहिले पनि गर्नु त हुन्छ, तर धेरै कमी आएको हुन्छ, आएको हुन्छ। यो किन होला? किन हामीले कमी बनाइपठायौँ होला? थुप्रो कारणहरू छ, तर किन फेरि कन्टिन्यू हामी त्यसरी नै प्रेम गर्नु सक्दैनौँ होला? हामी सक्छौँ, एक्चुअली हामी सक्छौँ। थुप्रै कुरोहरूले हामीलाई बाध्यतामक छ, हामीलाई हाम्रो टाइम थुप्रै कुरा सेपरेट गर्छौँ, तर हामी हाम्रो वाइफलाई, हाम्रो हस्बेन्डलाई त्यसरी नै पहिलाको जस्तो नै हामी प्रेम गर्न सक्छौँ। हालेलुया। मैले हिजो एउटा शब्द भने, बेलुका डिभोसन सकाएर न्युज हेरेपछि मेरो छोरीहरूलाई म छेउमा राख्छु, म मेरो श्रीमतीको खुट्टा मालिस गरिदिन्छु, हात मालिस गरिदिन्छु, एउटा ओइल म कन्टिन्यू मालिस गरिदिन्छु उनलाई। यो मैले तपाईँलाई मैले तपाईँलाई यो, मैले मेरो वाइफलाई कतिको प्रेम गर्छु, कतिको वास्ता गर्छु भन्ने एउटा हिन्ट्स मैले दिएको। हालेलुया। पास्टरजीहरूको त टाइम छ र पो, अब हाम्रो त टाइम छैन, काममा जानुपर्छ, दिनभर थाकेको हुन्छ, त्यसरी भन्न मिल्दैन। प्रेम छ भने हामी कुनै पनि समय आफ्नो वाइफलाई, आफ्नो हस्बेन्डलाई हामी माया गर्न सक्छौँ, हामी केयर गर्न सक्छौँ। प्रियहरू, धेरैवटा कारणहरू बताउन सकिन्छ यस्तो किन भइरहेको छ भन्नाले तीनवटा मेजर कुरा मैले बताएँ। विवाह सम्बन्धी बाइबलको ज्ञानको कमी, मेन्टरको कमी, सिक्ने हृदय नभएको कुरा, समर्पण र प्रतिबद्धताको कमी, आफ्नो हस्बेन्डप्रति समर्पण नभएर, आफ्नो वाइफप्रति समर्पण नभएर, अनि अन्तमा चाहिँ प्रेमको कमी। यो तीनवटा मेजर कारण तपाईँले याद गर्नु पर्यो तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा किन डिभोर्सतिर हामी गएको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँदै गइरहेको छु। प्रियहरू, विवाहको सम्बन्धमा बाइबल ईश्वर शास्त्रको शिक्षा सुन्नुहोस् है। विवाह ईश्वरीय विधि वा प्रथा परमेश्वरले सुरु गर्नुभएको हो भनिएको छ र यो भनाइ ठिकै पनि हो। विवाह सम्बन्ध स्वर्गमा बनाइन्छ। सुन्नुहोस् है, विवाह सम्बन्ध स्वर्गमा बनाइन्छ तर यो धरतीमा अभ्यास चाहिँ गरिन्छ। तर भन्नुभयो विवाह चाहिँ परमेश्वरले बनाउनु भएको, हस्बेन्ड वाइफ एउटा परिवार राम्रो हुनुपर्छ भनेर चाहिँ यो परमेश्वरको विधि विधान हो, परमेश्वरको यो संविधान हो। यो कुनै देशको संविधान होइन, कुनै कन्ट्रीको संविधान होइन, यो परमेश्वरको संविधान हो। विवाह सम्बन्ध चाहिँ स्वर्गमा बनाइन्छ। परमेश्वरले स्वर्गबाटै नै यो कुरा बनाउनु भएको। र यस कारणले भजन 68:6, यशायाह 34:16 किन लेख्यो भन्दाखेरि परमप्रभुले एक्लोहरूलाई जोडिदिनुहुन्छ, कसैलाई पनि आफ्नो जोडीको अभाव हुँदैन, कसैलाई पनि आफ्नो परिवारको अभाव हुँदैन भनेर किन उहाँले वचनमा लेख्नुभयो? It means परमेश्वरले विवाह भन्ने कुरो चाहिँ माथि स्वर्गमा बनाउनु भएको। हालेलुया। उहाँले माथि सृष्टि गर्नुभएको यो, तर प्र्याक्टिस चाहिँ परमेश्वरले यहाँ पृथ्वीमा गर्न लाउनु भयो हामीलाई। हालेलुया। उहाँले माथि तय गर्नुभयो विवाह हस्बेन्ड वाइफ हुनुपर्छ, परिवार हुनुपर्छ, तर उहाँले प्र्याक्टिस चाहिँ गर्नुको लागि चाहिँ पृथ्वीमा हामीलाई पठाउनु भएको। We must practice here on the earth. Hallelujah. हामी चाहिँ यहाँ प्र्याक्टिस गर्नुपर्छ हामीले। यो सबैभन्दा पुरानो मानवीय संस्था वा विधि हो, व्यवस्था मानवीय संस्कार र चर्चभन्दा पनि पुरानो हो। सुन्नुहोस् है, विवाह भन्ने कुरा चाहिँ सबैभन्दा पुरानो एउटा यो विधि हो, व्यवस्था मानवीय संस्कार र चर्चभन्दा पनि पुरानो। प्रियहरू, चर्च, संस्था, अर्गनाइजेसन, मिनिस्ट्री डजन्ट म्याटर, तर विवाह धेरै पुरानो हो। हालेलुया। धेरै पुरानो, धेरै पुरानो। चर्चहरू पछाडि आए, सेवकहरू पछाडि आए, मिनिस्ट्रीहरू पछाडि जन्मे, तर परमेश्वरले त्योभन्दा धेरै अगाडि, करोडौँ वर्ष अगाडि नै स्वर्गमा नै विवाह चाहिँ रच्नु भएको। एउटा राम्रो पति पत्नी होस्, एउटा राम्रो हस्बेन्ड वाइफ होस्, एउटा राम्रो फ्यामिली होस् भने परमेश्वरले माथिबाट नै यो कुरा रच्नुहुन्छ अनि उहाँले नै डिजाइन गर्नुहुन्छ। हालेलुया, हालेलुया। ल, विवाह गर्नुपर्ने कारणहरू, विवाह गर्नुपर्ने कारणहरू कति छिटो समय पनि कुदेर जान्छ है। म कति पनि बोलेको छैन, फर्स्ट सेसन 10:50 म सक्नुपर्छ, कति छिटो समय भएछ है। विवाह गर्नुपर्ने कारण उत्पत्ति 1:28 यस्तो लेखेको छ, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै वशमा पार्दै अधिकार गर्दै जानु। अधिकार गर्नुले परमेश्वरको महिमालाई प्रकट गर्छ। परमेश्वरले पुरुष र स्त्रीलाई दुई निश्चित कार्य गर्ने आज्ञा दिनुभयो, प्रजनन गर्ने। प्रजनन गर्ने भनेको चाहिँ नानी बालबच्चाहरू बनाउने, जन्माउने, फल्नु फुल्नु भनेको गुणन हुनु, अनि पृथ्वीमाथि अधिकार गर्नु, बसमा पार्नु, अधिकार गर्ने, यी त्यस्ता कार्य हुन् जसले परमेश्वरको स्वरूप प्रतिरूप प्रकट गर्दछ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई उत्पत्ति 1:26 पदमा आफ्नै स्वरूपमा बनाउनु भयो, होइन भन्नुहोस् त, उहाँको प्रतिरूपमा बनाउनु भयो। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर कसैले सोधिहाल्दा परमेश्वरको वचन तपाईँलाई थाहा छ भने चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ, हाम्रो परमेश्वर म जस्तै हुनुहुन्छ। हो किन भन्नुहोस् त? उहाँको नाम कैयौँ यस्तो नामहरू छन्, उहाँको नाम एउटै छैन। अनि परमेश्वरको वचन अनुसार हामीले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, अहिलेसम्म कसैले परमेश्वरको चेहरा देख्नु भएको छैन। इभन मोसाले पनि परमेश्वरको चेहरा देख्न सक्नु भएन। मोसाले पनि परमेश्वरको पछाडि भाग मात्रै देख्नु भएको हो, कसैले पनि परमेश्वरको चेहरा अहिलेसम्म देख्नु भएको छैन है, पिताको स्वरूप अहिलेसम्म देख्नु भएको छैन। तर पनि बाइबलले चाहिँ भन्छ हामीलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
अनि उहाँले उहाँकै स्वरूपमा सृष्टि गर्नुभएपछि उहाँले हाम्रो परिवारलाई एकदमै राम्रो बनाउन चाहनुहुन्छ। हालेलुया। सुन्दर बनाउन चाहनुहुन्छ, ब्युटिफुल बनाउन चाहनुहुन्छ, ब्लेसेड बनाउन चाहनुहुन्छ प्रियहरू। उहाँको यो हार्टबिट डिजायर प्रियहरू। राम्रो सुन्नु है नानीहरू, ल राम्रो सुन्नु, do not talk to each other. राम्रो सुन्नु तपाईँहरूले। पछि एउटा राम्रो टिचर, राम्रो बाइबल अध्ययन गर्ने मान्छे, बाइबल एउटा शिक्षक बन्नु चाहनुहुन्छ तपाईँले सुन्नै पर्छ, पास्टरहरूलाई, अगुवाहरूलाई सुन्नै पर्छ तपाईँले। ल, यी यस्ता कार्य हुन् जसले परमेश्वरको स्वरूप र प्रतिरूप प्रकट गर्छ। एउटा राम्रो परिवारले, एउटा राम्रो सुन्दर परिवारले नि परमेश्वर कस्तो हुनुहुन्छ भने प्रतिनिधि गर्नु सक्छ। सिलगढीमा एकजना अन्य जाति मान्छेले एक दिन एकदम टेम्पटेसनमा आएर यो भएको घटना प्रधाननगरमा एउटा हिन्दू मान्छे चाहिँ एउटा बुद्धिस्ट मान्छेकोमा गएछ। ईश्वर कस्तो छ, गड कस्तो छ भनेर त्यो हिन्दू मान्छे। अनि बुद्धिस्ट मान्छेकोमा गएपछि बुद्धिस्ट मान्छेले भनेछ, तिमी मुस्लिम, तिमी मौलवीकोमा जाऊ, मस्जिदमा जाऊ भनेर। अनि मस्जिदकोमा पठायो, त्यो मान्छे मस्जिदमा गयो। अनि मौलवीलाई गएर सोध्यो अरे। मौलवीलाई गएर सोधेपछि कस्तो हुन्छ गड, ईश्वर कस्तो हुन्छ? मौलवीले फेरि अर्को कुनै धर्म मान्ने मान्छेलाई पठाए, त्यहाँ गएर सोध्यो। त्यसो गर्दा थुप्रै धर्म मान्ने मान्छेकोमा त्यो मान्छे घुमिबस्यो, घुमिबस्यो, घुमिबस्यो। त्यहाँदेखि फेरि लास्टमा एकजना हिन्दू मान्छेमा गयो अरे, गड कस्तो हुन्छ, ईश्वर कस्तो छ होला, स्वर्ग कस्तो होला, म चिन्न चाहन्छु, देख्न चाहन्छु। थुप्रैकोमा जाँदा जाँदा एकजना फेरि हिन्दू मान्छेले चाहिँ फलाना घरमा जाऊ त भनेर चाहिँ पठाउनु भएछ। त्यो घर चाहिँ एकजना तामाङ पास्टर बाबुको घर। भर्खर त्यति बेला त उहाँ पास्टर पनि हुनुहुन्थेन अरे, प्रचारक। जानुभयो अरे, अङ्कल म तपाईँलाई चिन्दिनँ, म चाहिँ ईश्वर कस्तो छ, भगवान् कस्तो छ, गड कस्तो भनेर खोज्दै खोज्दै आउँदा म धेरै जग्गामा गएँ, घरि बुद्धिस्टकोमा, घरि मुस्लिमकोमा, घरि जैनकोमा, घरि केमा, थुप्रै जग्गामा गएँ। फाइनली चाहिँ त्यो व्यक्तिले चाहिँ तपाईँकोमा मलाई पठायो, तपाईँको परिवारकोमा पठायो भन्दाखेरि छक्कै पर्नुभयो। अनि प्रियहरू, त्यो परिवार चाहिँ एकदमै राम्रो परिवार, अहिले पास्टरज्यू भन्नुभएको छ सिलगढीमा, एकदमै शान्तिप्रिय परिवार, कहिले झगडा हुने परिवार, प्रेमले भरिएको परिवार, छिमेकीसँग राम्रो प्रेमले भरिएको परिवार, फ्यामिलीमा परमेश्वरको डर राख्ने परिवार, त्यो परिवार देखाउनु भयो कसै हिन्दूले त्यहाँ जाऊ भनेर। It means उहाँले देखेको थियो, परिवारले देखेको थियो, छिमेकीले देखेको थियो, अरूले देखेको थियो कि यो घर चाहिँ के हो, ईश्वरको घर हो। हालेलुया। र हामीलाई हाम्रो गाउँमा छिमेकीहरूले कसरी चिन्छ, भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। तपाईँ र मलाई कसरी चिन्छ, तपाईँलाई कसरी चिनेको हुन्छ, मलाई कसरी चिनेको हुन्छ, हेरिराखेको छ गाउँको मान्छेले। धेरैपल्ट त हामी क्रिस्चियनहरूको बोलीचाली, हाम्रो लाइफ ठिक नहुँदा मान्छे आउँदैन नि, प्रभुमा आउँदैन, उनीहरू त त्यस्तो छ होइन र, हामीलाई दोष दिइराखेको हुन्छ। हामी पुरा परिवर्तन भएको हुँदैनौँ, हामीलाई देखेर आउँदैन धेरैजना मान्छेहरू। गवाई ठिक नभएको कारणले उसको छोरी हेर त, छोरा हेर त, ड्रग्स खान्छ, जाँडा खान्छ, व्यभिचार गर्छ, त्यस्तो हुन्छ, जाँदिनँ म। धेरैपल्ट हामी नै बाधा हुन्छौँ, धेरैपल्ट हामी नै बाधा हुन्छ मानिसहरूलाई प्रभु ल्याउनको लागि, तर हामी बाधा हुनु हुँदैन है। यी यस्ता कार्य हुन् जसले परमेश्वरको स्वरूप र प्रतिरूप प्रकट गर्दछन्। मानव जाति पुरुष र स्त्रीले परमेश्वरको आफ्नो बाँकी सृष्टिमाथि शासन गर्ने परमेश्वरले दिनुभएको अधिकार पाएको छ, तर एक अर्कामाथि शासन गर्ने अधिकार होइन। ल, साह्रै रमाइलो कुरा म भन्न गइराखेको छु। मानव जातिलाई चाहिँ स्त्री र पुरुषलाई चाहिँ परमेश्वरले चाहिँ संसारको सबै कुरामाथि अधिकार दिनुभयो, संसारको सृष्टिमाथि अधिकार दिनुभयो। उत्पत्तिमा तपाईँले पाउनुहुन्छ, सबैलाई अधिकार गर, अधिकार गर, अधिकार गर, अधिकार गर, तर स्त्री र पुरुषलाई चाहिँ आदमलाई भनेर, आदम तिमीले हवालाई अधिकार गर, नेभर सेड बाइबलमा, हवा तिमीले आफ्नो पुरुषलाई अधिकार गर। यो स्पष्ट लेखेको हामी पाउँदैनौँ प्रियहरू। अहिले म त्यसको विस्तृत वर्णन गर्न चाहन्छु तपाईँलाई। शासन र अधिकार, धेरैवटा परिवारहरू टुटेको कारणहरू यो वर्डहरू पनि प्रियहरू हो। हामीले हाम्रो परिवारमा धेरैपल्ट अधिकार जमाउने हुँदाखेरि वान डिसिसन, वान म्यान डिसिसनहरू लिने गर्दा धेरैपल्ट गाह्रो पर्छ, जबकि यसको पदहरू म तपाईँलाई बताउँदै लान्छु प्रियहरू। त अब हामी अगाडि जाउँ। सङ्गति गर्नुको निम्ति उत्पत्ति 2:18 के रहेछ हामी पढौँ त। उत्पत्ति 2:18 पदमा तपाईँले पढ्ने उत्पत्ति 2:18 हामी पढौँ। उत्पत्ति 2:18 कसैले पाउनु भने पढिदिनु होला।
फेरि परमप्रभुले परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म यसको निम्ति उसलाई
सुहाउने र एउटा सहयोगी बनाउने छु। धन्यवाद। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। सहयोगी बनाउने छु है, सुहाउने र सहयोगी बनाउने छु। डोमिनेट गर्ने, अधिकार गर्ने होइन, तर सहयोगी बनाउने छु, हेल्पर, हेल्प गर्ने सहयोगी बनाउने छु। यो परमेश्वरको वचनले भन्दछ। यहाँ मात्र परमेश्वरले असल छैन भन्नुभएको छ। एउटाले एक्लो अवस्थाले मानिसलाई सृष्टिको योजना पुरा गर्न बाधा दिन्छ र त्यो असल होइन। प्रियहरू, एउटा मान्छे यदि मान्छे मात्रै हो भने, एउटा म्यान मात्रै बनेको भए, वुमेन मात्रै बनेको भए परमेश्वरको योजना, परमेश्वरको प्लान असफल हुन्थ्यो। परमेश्वरको आफ्नो प्लान पुरा गर्नको लागि परमेश्वरले स्त्री अनि पुरुष दुईटै नै चाहेको हो, उहाँको प्लान योजना पुरा गर्नका लागि। एक्लो अवस्थाले मानिसलाई सृष्टिको योजना पुरा गर्न बाधा दिन्छ र त्यो असल होइन। एउटा नभई नहुने साथी, परम्परागत रूपमा प्रयोग गरेको अङ्ग्रेजी शब्द सहयोगी हो। बाइबलमा परमेश्वरलाई घरिघरि एक सहायकको रूपमा वर्णन गरिएको छ। एकजना यस्तो व्यक्ति जसले हामी आफैले गर्न नसक्ने काम गरिदिनुहुन्छ, हाम्रो खाँचोहरू पुरा गरिदिनुहुन्छ। प्रियहरू, परमेश्वरलाई थाहा थियो मान्छे एक्लैले, मेन एक्लैले केही पनि गर्नु सक्दैन। मेरो इच्छा, मेरो योजना इन्कम्प्लिट हुन्छ। मेरो इच्छालाई कम्प्लिट हुनको लागि मैले मान्छेको लागि अथवा मेनको लागि वुमन अथवा मैले पुरुषको लागि स्त्री मैले बनाउनै पर्छ। यो परमेश्वरको प्रिय योजना हो। अनि र नै उहाँले स्त्री पनि बनाउनु भएको कुरालाई हामी थाहा पाउँदछौँ। सृष्टिको योजनामा पुरुषलाई जुन कुराको कमी हुन्छ त्यो स्त्रीले उसलाई दिन्छ अनि पुरुषले पनि त्यसै गर्छ। स्त्रीको बहुत खाँचो पर्दछ परमेश्वरको योजनालाई पुरा गर्नका लागि र नै स्त्री बनाउनु भएको बाइबलले प्रिय बताउँदछ। यस सन्दर्भमा प्रयोग गरेको हिब्रू शब्दले सानो वा गौण भूमिका भन्ने होइन, तर बराबरीको भूमिका भन्ने बुझाउँदछ। अझै हिब्रू ट्रान्सलेसनहरूले त नि एकदमै स्त्री र पुरुषहरू बराबर हो, बराबर हो भनेर बताउँदछ। हाम्रो नेपाली बाइबल संस्करण 5 पल्ट ट्रान्सलेसन भयो, तर पनि एकुरेट ट्रान्सलेसन त्यति भएको छैन। अङ्ग्रेजी बाइबलमा पनि केही न केही घटी कमीको कुराहरू छ। अहिले Hebrew to direct English, Hebrew to direct Greek to direct Nepali translation Bible आइराखेको छ। तपाईँले खोज्नु पर्ने हुन्छ। राम्रो राम्रो बाइबल निस्किँदैछ। अझै हिब्रू बाइबलहरू हेर्दाखेरि त अचम्मको तथ्याङ्कहरू आउँदैछ कि पुरुष र स्त्री एक समान हो भन्ने हिब्रू ट्रान्सलेसन आइराखेको छ। सहयोगी भन्ने शब्दहरू हिब्रूले बताएको छैन प्रियहरू, वान हो ए स्त्री र पुरुषहरू। एनिवे we follow Angrezi Bible, we follow Nepali Bible, तर हिब्रू त अहिलेसम्म हामीले भेटेको छैन। अनि तपाईँले जो जो इजरायलमा जानुहुन्छ, इजरायलमा त्यो म्युजियमतिर हिब्रू बाइबलहरू छ। अब हामीलाई त पढ्नै आउँदैन हिब्रू बाइबलहरू। अझै हिब्रू बाइबलले त सहयोगी पनि भनेको छैन भन्छ, एउटै हो पति र पत्नी। अब त्यही कारण तपाईँले खोजी गर्नु, हिब्रू बाइबलहरू खोजी गर्नु, ग्रिक बाइबलहरू खोजी गर्नु। यसको मतलब यो डल्लै गल्ती हो भन्न खोजेको पनि होइन, मैले स्टडी गर्नुपर्ने हुन्छ प्रिय तपाईँ र मैले। पत्नी टाउकोबाट बनेको होइन, खुट्टाबाट पनि पत्नी बनेको होइन, तर करङबाट निकालिएको हो, जुन करङले मुटुलाई छोप्दछ। हालेलुया। पत्नी टाउकोबाट निकालेको होइन अथवा खुट्टाबाट। टाउको भन्नाले मालिक, ओनर, खुट्टा भनेको दासी, सर्भेन्ट जस्तो। परमेश्वर बुद्धिमान हुन्छ धेरै। आज खुट्टाबाट, यो खुट्टाबाट चाहिँ आदमको खुट्टाबाट चाहिँ पत्नीलाई निकालेको भए चाहिँ सायद मान्छेले तिमी मेरो खुट्टाबाट त निकालेको हो, तिमी दासी त्यसै भन्थ्यो। मान्छे त हो, होइन भन्नुहोस् त, मान्छे त हो हामी। धन्यवाद परमेश्वरलाई, टाउकोबाट चाहिँ निकालेको भए नि पत्नीको उही बुढाहरूको बिजोग हुन्थ्यो, बिजोग हुन्थ्यो। अहिले त कतिजनाको बिजोग छ टाउकोबाट ननिकाले पनि। किन भन्नुहोस् त? परमेश्वर बुद्धिमान हुनुहुन्छ। टाउकोबाट पत्नी निकालेको भए नि पत्नीले के भन्थ्यो? तिम्रो टाउकोबाट निकालेको म मालिक हो तिम्रो, त्यसो भन्दै भन्थ्यो। तर परमेश्वर ज्ञानी हुनुहुन्छ, उहाँले चाहिँ नि करङबाट निकाल्नुभयो। करङले चाहिँ मुटुलाई छोप्दछ। हालेलुया। करङले मुटुलाई छोप्दछ। यसको मतलब हो घनिष्ठ साथी, मित्र, सहयोगी। हालेलुया। प्रभुसँग बेलुका न्यु नखोज्नु छोरीहरू, किन प्रभु टाउकोबाट निकाल्नु भएन?
हाम्रो परमेश्वरले मुटुबाट निकाल्नु भयो, करङबाट निकाल्नु भयो। करङले चाहिँ केलाई छोप्दछ? मुटुलाई छोप्दछ, हार्टलाई छोप्दछ। एकदम त्यही कारणले गर्दा डियरेस्ट, डियर मोस्ट होइन, हाम्रो हस्बेन्ड हाम्रो वाइफको कुरा हामीले गर्छौँ बुझेकाले। त्यसले बाइबलको शिक्षाहरू नबुझेर हो। मैले भने नि त धेरै परिवारहरू राम्रो नभएको छ बाइबलको शिक्षाहरू नबुझेर हो। तपाईँको जो जसको श्रीमती हुनुहुन्छ नि, श्रीमती अब दुईजना दुईजना मात्रै अहिले अगर भए म थुप्रै आज तपाईँहरूलाई काम गराउन आउँथेँ कि आज काम गराइ हुन्थ्यो, तर यहाँ थुप्रो अरूहरू यङहरू छ, एक्लोहरू छ, अनि अरूलाई चाहिँ खलो लाग्छ होला भनेर म धेरै प्र्याक्टिसहरू गराउँदिनँ आज। हामीले चाहिँ गरेको भए हामी त दुई दुईजना दुईजना बसेको हामी त पहिला, अब पछि हेर्दै जाउँला। हालेलुया। साझेदारीको निम्ति उपदेश चारको नौ, उपदेश चारको नौदेखि 12, हितोपदेश 18:22 पद तपाईँले जब पढ्नुहुन्छ भने चाहिँ एकजना भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो परिश्रमबाट धेरै फल पाउँछ। त्यहाँ लेखेको छ एकजना भन्दा दुई असल हो। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने चाहिँ विचार। उपदेश 4:9-12 पढ्यो भने हस्बेन्ड वाइफको त्यहाँ लेखेको छ, अहिले पढ्दिनँ। अनि हितोपदेश 18:22, त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? प्रियहरू, रङ ट्रान्सलेसन, रङ हामी इन्टरप्रेट हामी नगरौँ यो बारेमा। बाइबलले भन्छ दुईजना सँगै सुत्दाखेरि न्यानो हुन्छ, तर एक्लै त कसरी न्यानो हुने? बाइबलले भन्दछ एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्छन्, होइन? पति पत्नी छ भने धेरै आँट आउँछ कि आउँदैन भन्नुहोस् त? स्पेसली अझै पत्नीहरूलाई। मेरो हस्बेन्ड छ, मेरो वाइफ छ, म जहिले पनि घरमा आउँछु अफिसबाट आएपछि छोरीले दरवाजा खोल्छ, अनि वेयर is your मम भन्छ। आमा कहाँ छ? आमा रुममा हुनुहुन्छ। कहीँ आमा छैन घरमा, श्रीमती छैन नि, कहाँ जानुभयो मम्मी? भिजिटमा जानुभएको छ। कहिले आउँछ जस्तो लाग्छ मलाई, मेरो श्रीमती कहिले आउनुहुन्छ? पहिला म श्रीमतीलाई सोध्छु। अघि हिजो पनि मैले सोधेँ, श्रीमती कहाँ हुन्छ, मम्मी कहाँ हुनुहुन्छ? मलाई आँट लाग्छ, मेरो वाइफ हुनुहुन्छ नि, म ढुक्कै छु एकदमै मात्रामा। हालेलुया। चर्चमा चारजना एल्डर हुनुहुन्छ, डिकन हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, राम्रो राम्रो अगुवाहरू हुनुहुन्छ, तर साथमा मेरो श्रीमती हुनुहुन्छ। एकदम म ढुक्कै छु र नै विभिन्न जग्गामा म सेवा गर्न पाउँछु। तपाईँलाई यो अनुभव छ, मलाई मात्रै होइन तपाईँलाई पनि छ। हामीलाई साहस लाग्छ वाइफ छ भने, हस्बेन्ड छ भने हामीलाई साहस लाग्छ, हो कि होइन भन्नुहोस् त? जो जस आदर्श परिवार छ, जो जसको आदर्श परिवार छैन, कहिले बुढा जान्छ कहिले बुढी जान्छ र म त्योसँग त्योसँग ड्यास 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 खतरा र नै आइमिन चाहिन्छ भनेर केटाहरूले पनि आमिन भन्दैछ। यङहरूलाई हामी सेमिनार सकेर छिटो छिटो बिहा जस्तो लाग्दैछ, मलाई डर लाग्दैछ। मसँग समय छैन अब है, सक्न आँटेँ म। यसबाहेक अझै तीन सुतले बाटेको डोरी चाँडै छोडिँदैन। एउटा गवाई मलाई याद आयो। एउटा देशमा थिएँ म, उसको देशको नाम म त्यति लिँदैन, मानिसहरूले रिक्वेस्टै गर्न थाल्यो कि हाम्रो देशको कुरा नगरिदिनु न ल भनेर, म देशको त्यति नाम भन्दिनँ। एउटा देशमा म गएँ अनि यो विदेश नै थियो, इन्डियाबाट बाहिर। एउटा डरलाग्दो, एउटा शक्तिशाली भनौँ मिनिस्ट्री भइराखेको थियो, पावरफुल सेवकाई भइराखेको थियो। त्यहाँ परमेश्वरको ठुलो अभिषेक त्यहाँ थियो। अनि त्यहाँ डेलिभरेन्सको सेवा हुँदै गर्दाखेरि चाहिँ अल्टर कल हामीले गऱ्यौँ। अल्टर कल गर्दाखेरि चाहिँ एउटा केटा अगाडि आयो अनि उसको गर्लफ्रेन्ड पनि त्यहाँ आयो। अनि भरै एनिवे गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यहाँ आयो, क्रिस्चियन गर्लफ्रेन्ड बोयफ्रेन्ड। फेरि त्यो बिचमा एउटा केटी पनि आयो। अनि भरै त्यहाँ त पुरा मारपिट हुन थाल्यो तिनजनाको बिचमा अल्टर कल हुँदा हुँदा है। अनि किन मारपिट भयो भने त त्यो केटाको चाहिँ दुईजना गर्लफ्रेन्ड रहेछ। त्यो केटाले चाहिँ झुट बोलेको रहेछ, उतापट्टि केटीलाई उतापट्टि मेरो केटी अर्को पनि छ भनेर भनेको छैन रहेछ, तिमी मात्रै मेरो गर्लफ्रेन्ड, अर्कोलाई भन्दो रहेछ तिमी मात्र गर्लफ्रेन्ड। फेरि त्यो कन्फरेन्समा चाहिँ त्यो केटाले एउटा मात्रै गर्लफ्रेन्डलाई बोलाएको, अर्कोलाई बोलाएन रहेछ। परमेश्वर पनि ज्ञानी हुन्छ, त्यो अर्को केटीलाई पनि परमेश्वरले ल्याएर आयो त्यहाँ। भरे त त्यहाँ त गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउनु भन्दाखेरि गर्ल बोयफ्रेन्ड आयो, उसको गर्लफ्रेन्ड आयो, त्यहाँ बसिरहने अर्को भेडमा 9-10 मान्छे बिचमा त्यो केटा त छक्कै पऱ्यो, ओइ मेरो केटा अर्को केटी उसको गर्लफ्रेन्ड, हुँदैन हुँदैन हुँदैन, आएर भक्काभक चुट्नु थाल्यो घरमा। झगडा मिलाउँदा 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 त्यस्तो रिभाइभल मिटिङ पनि हुन्छ। तपाईँलाई अलिक काम लागोस् भनेर है, भुलेर पनि दुईटा गर्लफ्रेन्ड नबनाउनु, भुलेर पनि दुईटा बोयफ्रेन्ड नबनाउनु, पक्रा पर्छ है, गाह्रो हुन्छ कोही बेला, पवित्र आत्माले पक्रा पार्नुहुन्छ। के भयो होला, मिलाउँदा मिलाउँदा भएको, पिटापिट भएको उनीहरू त झगडा लुछालुछ भएको रिभाइभल मिटिङमा। धन्य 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 भरे हामीले मिलाउन सक्यौँ प्रियहरू है उनीहरूको बिचमा। ल अगाडि जाउँ अब हामी प्रियहरू। त्यस्तै दुईजनासँगै सुते पनि न्यानो हुन्छ, तर एकले त कसरी न्यानो हुने, एकजनालाई कसरी जित्ला, तर दुईजनाले आफ्नो सुरक्षा गर्न सक्छन्। यसबाहेक अझै तीन सुतले बाँधेको डोरी चाँडै छुटिँदैन, यो बाइबलले बताएको। हितोपदेश 18:22 पत्नी पाउनेले असल कुरा पाउँदछ अनि परमप्रभुबाट निगाह प्राप्त गर्दछ। पत्नी पाउनेले असल कुरा पाउँदछ, आनन्द पाउँदछ अनि परमप्रभुबाट निगाह पाउँदछ। प्रियहरू हामी अगाडि जाउँ, अब केही मिनट म तपाईँको अगाडि राखौँ। ल यहाँबाट यो बाइबलबाट हामीले पढ्नै पर्छ। हितोपदेश 5:15 र 15देखि 19 पद हामी पढौँ। हितोपदेश 5:15देखि 19 पद म यसरी पढ्दैछु। हितोपदेशको पत्र 5:15देखि 19 पद यसरी पढ्छु म। आफ्नै कुण्डको पानी र आफ्नै कुवाको बगेको पानी, के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फोहोरा आशीर्वादी होस् र तेरो युवावस्थाको पतिसँग त आनन्दित हो। मायालु मिर्गी र राम्री हरिण झैँ त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसको प्रेममा मोहित भइरह। श्रेष्ठ गीत 5:1 नपढौँ अहिले। पहिलो कोरिन्थी 7 हामी पढ्छौँ। पहिलो कोरिन्थीको पत्र हामी पढ्छौँ। यो अहिलेको सेसनको लागि लगभग अन्तिम पदमा पढ्दैछु। 7 अध्याय विवाह सम्बन्धी 3 र 4। पतिले आफ्नो पत्नीलाई उसको वैवाहिक हक देओस्, पतिले आफ्नो पत्नीलाई उसको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैनन् तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैनन् तर उसको पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। बाइबलमा सबै कुरो प्रियहरू लेखिएको छ। एउटी पत्नीको सम्बन्धमा इनार वा कुवा वा पानीको मूल जस्ता उपमाहरू प्रयोग गरिएको छन्। उदाहरण श्रेष्ठ गीतमा बगैँचाको फुहारा, ताजा पानीको कुवा, पानीको मूल। बाइबलले प्रियहरू पत्नीलाई, आफ्नो वाइफलाई चाहिँ एउटा कुवा, एउटा पानीसँग तुलना गरेको प्रियहरू छ। यो बाइबलले एउटा तुलना गरेको हामी पाउँदछौँ। किनकि पत्नी पानी जस्तै हो जसले अभिलाषा र इच्छा तृप्त पार्छ। यो के गहिरो शब्दहरूमा तपाईँलाई भनिराखेको छु। किनकि पत्नी पानी जस्तो जसले अभिलाषा इच्छा तृप्त पार्छ। त्यस बेला सङ्गत सडकतिर बगेको पानीले कामुक स्त्रीसँग यौन सम्पर्क गर्ने कुरालाई बुझाउँदथ्यो। यो त्यसै लेखेको होइन, हितोपदेश प्रयोग, यसको गहिरो अध्ययन छ। हितोपदेश 5:15-19 पदलाई हामी हेर्दाखेरि चाहिँ त्यो लेखकले चाहिँ त्यो समयहरूमा चाहिँ आफ्नो पत्नीलाई छोडेर त्यति बेलाको पुरुषहरूले चाहिँ नराम्रो स्त्रीहरूसँग, नराम्रो व्यक्तिहरूसँग, नराम्रो स्त्रीसँग व्यभिचारहरू गर्दथ्यो। त्यो लेखकले लेख्दै गर्दाखेरि चाहिँ र नै उनले आफ्नै पानी पी, आफ्नै कुवाको पानी पी, अरू सडकतिरको पानी नपी भनेर भनेको प्रियहरू। त्यति बेलाको लागि मात्रै यो भनेको होइन, यो अहिलेको लागि पनि भनेको हो। अहिले डाइरेक्ट भन्नुपर्दा तिमी व्यभिचार नगर, तिमी विषयमा व्यभिचार नगर, तिमी अरू पुरुषसँग अरू स्त्रीसँग व्यभिचार नगर भन्नु खोजेको प्रियहरू। पुरानो ओल्ड टेस्टामेन्टबाट नै हेर्दाखेरि प्रियहरू, त्यो बेला सडकतिर बगेको पानीले कामुक स्त्रीसँग यौन सम्पर्क गर्ने कुरालाई बुझाउँथ्यो र नै त्यो कुरा लेखेको प्रियहरू। र नै बाइबलले चाहिँ एउटा सफा पानी, आफ्नो पत्नी चाहिँ एउटा सफा पानी, एउटा होली वाटर हो भनेर तुलना गरेको प्रियहरू हामी पाउँदछौँ। जब हामीलाई तिर्खा लाग्छ, जब हामी तृष्टित हुन्छौँ, लिटरली जब हामी कुनै समुद्रमा या झरनामा, कलमा कहीँ गएर हामी पानी पिउँदा कति प्रिय हामी सन्तुष्ट हुन्छौँ, तृष्टित हुन्छौँ। पति पत्नीको सम्बन्धमा पनि बाइबलले यो कुराहरू बताउँदछ। This is natural. यसमा तपाईँले लजाउने, तपाईँले यसलाई अप्ठ्यारो मान्ने कुरा आउँदैन। This is natural from God. परमेश्वरको एउटा विधि विधानको कुराहरू यो। पति पत्नीको बिचको शारीरिक सम्पर्कलाई विवाह भोजमा खाने र पिउने कुरासँग पनि तुलना गरिएको छ। प्रियहरू, पति पत्नीको शारीरिक सम्पर्कलाई विवाह भोजमा खाने र पिउने कुरासँग पनि तुलना गरेको कुरा हामी पाउँदछौँ। एकै डिप अध्ययनको कुराहरू प्रियहरू हो। मैले सकेँ अब मेरो सन्देश अहिलेको सेसनलाई। यौवन परमेश्वरले दिनुभएको वरदान हो। अङ्ग्रेजीमा के लेखेको रहेछ ल हामी हेरौँ है त। अङ्ग्रेजी शब्दहरू धेरै राम्रो हुन्छ, मैले यसलाई नेपालीमा जबरजस्ती नै ट्रान्सलेट गर्ने प्रयास गरेँ। Sex is a God's gift, but not our right. It is holy, legitimate and good, but limited within the boundary of husband-wife relationship. Outside of this is sin. यौवन परमेश्वरले दिनुभएको वरदान हो, तर यो हाम्रो अधिकार होइन। यो पवित्र, कानुन सम्मत र असल छ, तर यसलाई पति पत्नीको सम्बन्धको सीमाभित्र सीमित राखिएको छ। यो सीमाभन्दा यौवन सम्बन्ध राख्नु चाहिँ पाप हो। प्रियहरू, यौवन परमेश्वरले दिनुभएको वरदान रहेछ, गिफ्ट। यसको मतलब यही 9वटा वरदानभित्रै आउँदो रहेछ, यो होइन प्रियहरू है। तर sex is a gift from God. परमेश्वरले दिनुभएको एउटा यो वरदान, हामीले यसलाई होली राख्न सक्छौँ, यसलाई हामी पवित्र राख्न सक्छौँ। यसको एउटा सीमा छ, यसको एउटा रेखा छ, यसको एउटा डिसिप्लिन प्रियहरू छ। यो पवित्र कानुन समेत असल छ र त्यसलाई पति पत्नीको सम्बन्धको सीमाभित्र मात्र राख्नुपर्छ। योभन्दा बाहिर सम्बन्ध राख्नु चाहिँ सिन, पाप हो। र नै बाइबलमा कैयौँपल्ट एडल्ट्रसलाई परमेश्वरले मार्नुभयो। इभन अहिले पनि म तपाईँहरू कतिजनालाई एडल्ट्रसलाई कसरी परमेश्वरले मार्नुभयो, मार्दै हुनुहुन्छ, म तपाईँलाई टेस्टिमनी भन्दै लान्छु। त्यही कारण तपाईँहरू म जोगिनु पर्ने चाहिँ सबैभन्दा बेसी जोगिनु पर्ने चाहिँ एडल्ट्रस हो, व्यभिचार। तपाईँ र म पुरा भाग्नुपर्छ व्यभिचारबाट, पुरा भाग्नुपर्छ हामी, एकदम बेसी भाग्नुपर्छ हामी व्यभिचारबाट, भागेर छाड्नुपर्छ हामीले। त्यसै युसुफ भागेको होइन, युसुफ भाग्यो जित्यो। स्यामसुन भागेन मरे, होइन र भन्नुहोस् त। सिम्सन के गर्यो? भागेन, ऊ मऱ्यो। युसुफले भागेर जित्यो। हामी भाग्नुपर्छ व्यभिचारबाट भाइ बहिनीहरू, छोराछोरीहरू, इभन म्यारिडहरू पनि हामी भागेरै छाड्नुपर्छ। ल, मेरो सेसन मैले अहिले सकेँ। जस्ट।